नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम the talk सोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नारायण तिवारी। कार्यक्रम the talk सोमा हामी समसामयिक विषयहरू, आम जनताका चासो, चिन्ता र सरकारका सवालहरू अनि राष्ट्रिय राजनीतिका विभिन्न एजेन्डा र समाजका विभिन्न मुद्दाहरूमा केन्द्रित गरेर कुरा गर्छौँ। दर्शकवृन्द, हालसालै कान्तिपुरमा कार्यरत वरिष्ठ पत्रकार बलराम बानियाको दुःखद निधन भएको छ। उहाँको निधनप्रति हामी हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ र साथसाथै उहाँको निधनबाट नेपालको पत्रकारितासँग सम्बन्धित विभिन्न विषयहरू पनि बाहिर आएका छन्। धेरै चिन्ता र धेरै बहसहरू पनि सुरु भएको छ। नेपालमा पत्रकारिता र मिडियाको भविष्यहरूको बारेमा आज पत्रकारले भोगिरहेका, मिडिया हाउसहरूले भोगिरहेका विभिन्न समस्याहरू र भविष्यका बारेमा विभिन्न चिन्ता र सरोकारहरू प्रकट भइरहेको छ। आज हामी यही विषयमा केन्द्रित रहेर कुरा गर्छौँ। त्यसका लागि आज मैले नेपाल पत्रकार महासङ्घद्वारा गठित श्रमजीवी पत्रकारहरूको मुद्दालाई सम्बोधन गर्नलाई गठित समितिका सहसंयोजक एवं केन्द्रीय सदस्य जन्मदेव जैसी अनि नेपाल विज्ञापन सङ्घका निवर्तमान अध्यक्ष सन्तोष श्रेष्ठलाई कार्यक्रममा अतिथिको रूपमा निम्त्याएको छु। आउनुहोस्, आज कार्यक्रम सुरुवात गरौँ। स्वागत छ तपाईँहरूलाई।
धन्यवाद।
जस्तो जन्मदेवजी, तपाईँलाई यो जुन घटनाहरू अहिले खास गरी कोरोना पछाडि र जुन घटनाहरू घटिरहेको छ, यसले समग्र नेपालको सञ्चार क्षेत्रसँग सम्बन्धित विभिन्न पक्षहरूको बारेमा बहसहरू सिर्जना भइरहेको छ। तपाईँलाई के लाग्छ, जस्तो नेपालमा आजका मितिसम्म नेपालमा कति मिडियाहरू सञ्चालित छन्, कति मिडियाहरू दर्ता भएका छन्, कति मिडियाहरू बन्द हुने अवस्थामा छन्, तपाईँको तथ्याङ्क के छ?
धन्यवाद नारायणजी। मुख्यतः आफ्नै पेसाको विषयमा प्राय बिरलै कमै हुन्छ बहस मिडिया क्षेत्रमा, किनभने एउटा ट्रेन्ड पनि के छ भने मिडिया क्षेत्रभित्र भएका विषयहरूमा बहस गर्दाखेरि कतिपय हाम्रा अपुग्ताका विषयमा पनि बाहिर थाहा हुन्छ भनेर कमै बहस हुन्छ। तर तपाईँले जसरी हाम्रै पेसाको विषयमा, हाम्रै पेसाको भविष्यको विषयमा जसरी यो कार्यक्रम मार्फत बहसको चाहिँ शीर्षक तय गर्नुभएको छ, यसको लागि सर्वप्रथम म महासङ्घको तर्फबाट धन्यवाद दिन चाहन्छु। र तपाईँले जहाँसम्म जे क्वेसन गर्नुभएको छ, अहिलेसम्म हिजो साउन 28 गतेसम्म नेपालमा मिडियाको सङ्ख्यात्मक हिसाबले कति छ त भनेर डाटा मैले आजै मात्र सूचना विभागमा गएर अपडेट भएर आएको थिएँ। अहिलेसम्म लगभग 2019 जति अनलाइनहरू दर्ता भएको छ होइन, र अहिले 7802वटा छापा माध्यमहरू जो प्रिन्टेड छन् त्यो दर्ता छ हिजोसम्मको डाटा अनुसार, र टिभी 116वटा छन् र रेडियो चाहिँ 1127वटा छन् दर्ता भएका।
यी दर्ता मात्रै कि सञ्चालनमा पनि छ?
म आउँदैछु त्यहाँ, दर्ता यति छन्। तर यो कोरोनाको बिचमा चाहिँ लगभग चाहिँ 600वटा मिडियाहरू प्रभावित भए कोरोनाको कारणले। विगत भूकम्पको बेला पनि केही प्रभावित भएका थिए र त्यतिखेर पनि हामीले त्यो होइन सञ्चार माध्यमहरूको संरक्षणको लागि पनि महासङ्घले केही न केही अभियान चाहिँ थालेकै थियो। तर यो कोरोनामा अलिक बढी प्रभाव भएको हिसाबले यतिखेर पनि हामीले यो विषयमा देशैभरि हाम्रा प्रदेश कमिटीहरू, जिल्ला कमिटीहरू जति हुनुहुन्छ उहाँहरूबाट हामीले डाटा माग्यौँ, कुन कुन जिल्लामा के के असर परेको छ भनेर। देशैभरि साथीहरूले महासङ्घमा केन्द्रमा गरेको त्यो रिपोर्टिङ अनुसार करिब 600को हाराहारीमा मिडियाहरू बन्द भएका छन्। त्यसमा लगभग लगभग 80% चाहिँ प्रिन्टेड मिडियाहरू छ, जस्तै जिल्ला स्तरमा निस्किने साप्ताहिक पेपरहरू, मासिकहरू र कतिपय पाक्षिकहरू पनि थिए होइन, सानो फन्डमा तर सानो साइजमा निस्किने त्यो खालको मिडियाहरू यो कोरोनाबाट प्रभावित भएका छन्। र अहिलेको ठ्याक्क स्थिति यस्तो छ। तर रेडियो चाहिँ दुईटा एउटा कालीकोटमा छ, एउटा अर्को ठाउँमा यो के अरे यो दोलखाको ठाउँमा अलिक बन्द, अलिक टेक्निकल्ली बन्द भएको भने चाहिँ रेडियो चाहिँ त्यति छैन। तर अरू अनलाइनहरू पनि 1-1.5 दर्जनको हाराहारीमा छन्। तर सबभन्दा बढी चाहिँ प्रिन्टेड मिडिया चाहिँ यो उसबाट कोरोना, किनभने कागजको निर्यातको कुरा हुन्छ, विज्ञापनका होइन, यो अहिलेको कोअर्डिनेसनले जुन व्यावसायिक क्षेत्रमै पारेको कोअर्डिनेसनले त्यसको प्रभाव चाहिँ बढी प्रिन्टमा पर्यो क्या।
अनि समग्र मिडियामा कति प्रतिशत मिडियाहरू चाहिँ अहिले प्रभावित छन् भन्नुहोस् त?
प्रतिशतको हिसाबले अब यसैलाई प्रतिशतमा ढाल्दा भइहाल्यो टोटलमा होइन। तर समग्रमा चाहिँ के हो भने अब नेपालमा मिडियाको प्रभाव र त्यसको चाहिँ ऊ छ नि, जो देशैभरिको प्रभावका हिसाबले हेर्ने हो भने सीमित मात्र मिडियाहरू चाहिँ अलिकति देशव्यापी नेटवर्क भएका मिडियाहरू सीमितै छन् नि त।
म सन्तोषजी कहाँ आउन चाहन्छु, जस्तो तपाईँ यो विज्ञापनको क्षेत्रमा विगत लामो समयदेखि क्रियाशील हुनुहुन्छ, विज्ञापन सङ्घको अध्यक्ष पनि भइसक्नु भएको मान्छे हुनुहुन्छ। जस्तो आजका मितिमा कुरा गरिरहँदाखेरि नेपालमा विज्ञापनको बजार या व्यापार कस्तो पाउनु भएको छ, अलिकति आँकडासहित बताइदिनुहोस् मलाई।
धन्यवाद नारायणजी। जस्तो उहाँले भन्नुभयो जस्तै यो करेन्ट कोभिड-19को पेन्डेमिक सिचुएसनले चाहिँ अब संसारको अर्थतन्त्र नै एकदमै सङ्कुचन भइरहेको बेलामा नेपालमा पनि यसले असर नपर्ने त कुरै छैन होइन। त्यो माथि पनि 100 डेजभन्दा बढीको लकडाउनबाट हामीले जुन अहिले आयौँ त्यो पछि पनि अहिले पनि कम्प्लिटली ओपन भइसकेको छैन देश। त्यस अर्थमा हाम्रो विज्ञापनको बजार बिफोर कोभिड र अहिलेको करेन्ट सिचुएसनको एनालिसिस गर्नुपर्ने हुन्छ। कोभिड पहिला कस्तो थियो, कुन ट्रेन्डमा गइरहेको थियो र अनि यो कोभिड आइसकेपछिको सिचुएसन कस्तो छ भन्ने कुराको चाहिँ डेटा दिँदाखेरि बेटर होला जस्तो लाग्छ मलाई। जस्तो हाम्रो विज्ञापन बजार कस्तो थियो भने पहिल्यै पनि जहिले पनि ग्रोथ ट्रेन्डमै एकदमै वृद्धि भइरहेको, कुनै पनि त्यस्तो ठुलै कुनै डिजास्टर नभएको भएको बेलामा चाहिँ घट्ने, अदरवाइज नर्मल टाइममा सधैँ 10 to 15% चाहिँ ग्रो भइरहेको बजार हो। र नेपाल कुनै फेरि सेचुरेसनमा गइसकेको पनि होइन अर्थतन्त्र होइन, जापानको जस्तो त्यो लेभलमा पुगिसकेको। हामी त एकदम ग्रोइङ कन्डिसनको डेभलपिङ कन्ट्री अथवा डेभलप हुँदै गइरहेको कन्ट्री भएको हुनाले अर्थतन्त्र पनि त्यो अनुसारले बढ्दै गइरहेको अवस्था हो। जस्तो योभन्दा पहिला पेन्डेमिकभन्दा पहिलाको हाम्रो आँकडा चाहिँ विज्ञापन सङ्घले चाहिँ क्यालकुलेट गरेको आँकडा चाहिँ 10 देखि 12 अरबको विज्ञापन बजार थियो वार्षिक रूपमा एनुअल ट्रान्जेक्सन।
वार्षिक रूपमा।
अब 10 देखि 12 अरबको विज्ञापन अहिले आएर चाहिँ यो आर्थिक वर्षमा अथवा यो 4-5 महिना जुन छ यो टेन्योरमा आएर चाहिँ धेरै घटेको देखिन्छ। 10-12 अरब चाहिँ एनुअल थियो, अब 15%ले बढ्नुपर्ने थियो भने कोभिड आउने बित्तिकै अब एफेक्ट कस्तो हुन्छ भने यो फिजिकल इयरमा चाहिँ जस्तो अहिले हिजो आज कुरा गर्ने हो भने टोटल बिजनेसमा जति हुनुपर्ने हो 20-25% भन्दा बढी विज्ञापनको बजार चाहिँ 100मा भनौँ न 75% चाहिँ सङ्कुचन भइसकेको, डिक्रिज भइसकेको र जम्मा 25% जति विज्ञापन मात्रै भइरहेको अवस्था देखिन्छ। भनेपछि त्यहाँबाट पनि हामीले अनुमान लगाउन सक्छौँ होइन ट्रान्जेक्सन कस्तो छ। र यो आर्थिक वर्ष अझै 6-8 महिना कम्तीमा पनि 5-6 महिना जति त अझै पनि एफेक्ट हुन्छ भन्ने हाम्रो अनुमान छ। भनेपछि डिसेम्बरसम्म त जाला नै भ्याक्सिनहरू सबै आउने बेलासम्म। भनेपछि यो आर्थिक वर्षको भनौँ न 5-6 महिना अझै यो साउनबाटै गर्ने हो भने 5-6 महिना जति एफेक्ट भयो भने पनि यो 10-12 अरबको जुन लास्ट इयरको थियो त्यो मेकअप हुने अवस्था छैन। भनेपछि यो वर्ष डेफिनेटली 77-78 आर्थिक वर्षमा चाहिँ विज्ञापनको बजार राम्रै ओह्रालो लाग्ने देखिन्छ। तर त्योभन्दा पछि चाहिँ फेरि राम्रो होला।
प्रतिशत रूपमा भन्दाखेरि अहिलेको सिनारीलाई हेर्दाखेरि चाहिँ अनुमान गर्दाखेरि चाहिँ हामी हिजोको जुन 10-12 अरबको जुन प्रतिशत थियो त्यसमा प्लस 10-15% बढ्ने जुन थियो, आज हान्यौँ भने 25-30% हाराहारीमा पुग्ने।
हो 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 बढ्नुपर्ने ठाउँमा 75% मात्रै विज्ञापन भइरहेछ।
जस्तो जन्मदेवजी, तपाईँ सङ्घर्ष समितिको श्रमजीवी मुद्दालाई लिएर गठन भएको सङ्घर्ष समितिको सहसंयोजक पनि हुनुहुन्छ, तपाईँ फिल्डमा पनि हिँडिरहनु भएको छ, मिडिया हाउसहरूमा धरना दिने, त्यहाँ मुद्दाहरूलाई, पत्रकारको मुद्दाहरू सम्बोधन गर्नको लागि तपाईँ आफ्नो ढङ्गबाट लागि पनि रहनु भएको छ। सो आजको समयमा कुरा गर्दाखेरि तपाईँहरू के तथ्याङ्क छ कि कति पत्रकारहरू चाहिँ आज निकालिएका छन् कामबाट, कति बेतलबी बसे होला, के छ तपाईँसँग तथ्याङ्क, देशभरिको आँकडा बताइदिनुहोस् न।
अब यस्तो भयो, पहिलो कुरा त टोटलमा हाम्रो सङ्ख्याको हिसाबले 2000 पत्रकारहरू यो पछिल्लो यो कोभिड-19ले प्रभावित छन् भन्ने हामीसँग डाटा छ। तर तपाईँले ठ्याक्क भनौँ, कुनै मिडिया हाउसमा म्यानेजमेन्टले कसैलाई तलब बेतलबी बिदामा बस्न भनेर इन्टरनल रूपमा होइन त्यस्तो मेमो काटेर र लिखित पत्र नगरिकन फोनबाट उसले दिन्छ। र पत्रकार साथी कतिपय साथीहरू चाहिँ आफ्नो पेसागत रक्षाको लागि, त्यो आर्थिक सुरक्षाको लागि चाहिँ महासङ्घमा निवेदन दिनुहुन्छ कि हामीलाई बेतलबी बिदा बस्न दबाब दियो र भोलि यस्तै स्थिति हो भने हामीबाट पेसाबाटै हामीलाई चाहिँ आउट गरिदिने खतरा छ भने केही साथीहरू चाहिँ आउनुभयो र कतिपय साथीहरू चाहिँ आउनु भएन, किनभने डरका कारणले। यो एउटा यो पेसामा यस्तो खालको छ कि म अलिकति तपाईँलाई विषय चाहिँ मेरो आफ्नो अनुभव के सेयर गरौँ भने यो पेसा आफैमा कम्प्लिट आत्मनिर्भर भएको पेसाको रूपमा म मान्दिनँ, किनभने अब केही सीमित औँलामा गन्ने मिडिया बाहेक धेरै मिडियाहरू चाहिँ एउटा स्ट्रगलकै पिरियडमा छन्। तर केही यस्ता मिडियाहरू छन् जसको देशव्यापी चाहिँ एउटा चाहिँ नेटवर्क छ, देशव्यापी एउटा स्थापित मिडियाको रूपमा छन्, 1-1.5 दर्जनको सङ्ख्यामा भन्न सकिन्छ त्यसलाई ठ्याक्कै। तर त्यहाँ चाहिँ त्यो के छ भने उनीहरू आत्मनिर्भर छन्, तर त्यहाँ काम गर्ने साथीहरू आत्मनिर्भर हुनुहुन्न, उहाँहरूको पेसाको कुनै पनि दीर्घकालीन ग्यारेन्टी छैन। हो, यो ग्यारेन्टी नहुँदाखेरि उहाँहरू चाहिँ के हो भने आफूलाई परेको अन्यायका विषयमा सरोकारवाला निकायहरूमा निर्धक्क ढङ्गले राख्न सक्नुहुन्न।
अनि तपाईँहरूको तथ्याङ्कमा पत्रकार महासङ्घमा अहिले 2000 पत्रकारहरू चाहिँ कोभिड पछाडि चाहिँ प्रभावित भएको, उहाँहरू जागिरबाट निकालिएको,
बाट प्रत्यक्ष र अप्रत्यक्ष दुइटै गरेर प्रभावित हुनुहुन्छ, त्यो सङ्ख्यामा चाहिँ प्रभावित हुनुहुन्छ
यो बढ्दै जाने सम्भावना पनि होला।
अझै देखिन्छ। यदि राज्यले चाहिँ यसलाई हल गर्ने त समग्र सरकारको एउटा अभिभावक हुनुको नाताले यसलाई कसरी हल गर्ने भन्ने विषयमा अहिलेसम्म कुनै एउटा नीति लिएको देखिन्न। हामीले सरकारलाई ध्यानाकर्षण पनि गराएका छौँ लिखित रूपमा, सम्बन्धित मन्त्रालय मार्फत हामीले ध्यान आकर्षण गरायौँ कि यो बिचमा जति पनि पत्रकार साथीहरू चाहिँ प्रभावित हुनुभएको छ र केही आत्मनिर्भर हुन नसकेका सञ्चार माध्यमसहित सङ्कटमा हुनुहुन्छ, उहाँहरूको चाहिँ दीर्घकालीन समाधानको लागि अथवा उहाँहरूको निरन्तरताको, भविष्यको निरन्तरताको लागि राज्यले एउटा नीति ल्याउनु पर्दैन। विगत अस्ति यो आर्थिक वर्षमा जुन सरकारले नीति तथा कार्यक्रम ल्याएको थियो त्यो ल्याउनुभन्दा अगाडि नै हामीले चाहिँ राज्यलाई लिखित रूपमा ध्यान आकर्षण गरेका थियौँ कि यो अलिकति आत्मनिर्भर हुन नसकेका, स्ट्रगलकै पिरियडमा भएका र प्रभावित भएका मिडियाहरूलाई चाहिँ एउटा खालको आर्थिक प्याकेजको व्यवस्था राज्यले गरोस् र आत्मनिर्भर भएका र अलिकति विगत चाहिँ 2-3 दशकदेखि चाहिँ राम्रो ढङ्गले चलेका र राम्रो कमाएका मिडिया अहिले 2-3 महिनाको कारण देखाएर त्यहाँ काम गर्ने चाहिँ वर्षौँसम्म काम गर्ने साथीहरू।
अनि त्यसमा जस्तो नेपालको सन्दर्भमा यसमा तपाईँलाई म जोड्न चाहन्छु, नेपालको सन्दर्भमा मिडिया हाउसका मालिकहरू चाहिँ आर्थिक हिसाबले सम्पन्न देखिन्छन्। हुन त पत्रकारिता पेसा नेपालको सन्दर्भमा आर्थिक हिसाबले जोखिमपूर्ण पनि देखिन्छ। जस्तो नेपालको सन्दर्भमा कुरा गरिरहँदाखेरि आम मान्छेहरू के टिका टिप्पणी गर्छन् भने सञ्चालकहरू या मालिकहरू चाहिँ आर्थिक हिसाबले सम्पन्न हुँदै जाने र त्यसमा कार्यरत श्रमजीवी पत्रकार या कर्मचारीहरू चाहिँ आर्थिक हिसाबले हालत दयनीय हुन चाहिँ यसको पछाडिको कारण के देख्नुहुन्छ तपाईँ?
यसको पछाडिको कारण चाहिँ मेन कारण चाहिँ के हो भने राज्यले यो मिडिया क्षेत्रमा लगानी गरेको जुन गर्छन् नि मिडिया मालिकहरूले, यसको पारदर्शिताको विषयमा राज्यले स्पष्ट नीति बनाएको देखिँदैन। अरू सेक्टरको चाहिँ तपाईँको चाहिँ होइन त्यसको चाहिँ इन्कम सोर्स के हो होइन, यसको लगानीको स्रोत के हो होइन, यसको इन्कम स्रोत के हो भन्ने कुरा स्पष्ट खुलाउनुपर्छ अरू पेसाको हकमा। यो पेसा अलिकति सम्मानित पेसा, अलिक सेवामूलक पेसा होइन, यो अलिकति राज्यको चौथो अङ्गको रूपमा जसरी व्याख्या गरियो, जसरी रेस्पेक्ट गरियो, त्यो अनुसारको चाहिँ राज्यलाई रेस्पेक्ट गर्ने अथवा त्यो त्यहाँ काम गर्ने श्रमजीवीहरूलाई रेस्पेक्ट गर्ने त्यो मिडिया हाउसबाट भएन। त्यो मैले अघि नै भने एक डेढ दर्जनको हाराहारीमा मात्रै छन् तिनीहरू। त्योभन्दा बाँकी चाहिँ स्ट्रगलकै पिरियडमा, मतलब आफूलाई चाहिँ अलिकति चाहिँ होइन धौधौ अलिकति बढाउने, अलिकति आफ्नो स्तर विकास गर्ने एउटा स्ट्रगलकै पिरियडमा हुनुहुन्छ, उहाँहरूको एउटा स्थिति हो। र अरू चाहिँ जो चाहिँ तपाईँको विगत 50 सालदेखि यता भनौँ न, 50 सालदेखि यता स्थापना भएका मिडिया हाउसहरू जो अहिले कर्पोरेट मिडियाको रूपमा उनीहरू स्थापित छन्, तर उनीहरूलाई आर्थिक रूपमा त्यहाँ काम गर्ने 17-18 वर्षसम्म काम गर्ने साथीहरूलाई दिन नसक्ने भन्ने चाहिँ होइन। तपाईँले अहिले पनि भन्नुभयो हाम्रो पत्रकार बलराम बानियाजीको जुन घटना छ, घटना जेसुकै होस्, तर यसको पछाडिको एउटा कारण के हो भने मिडिया मालिकहरूले आफू संस्थामा काम गर्ने श्रमजीवीहरूलाई त्यो खालको सम्मान नगर्ने, त्यो खालको आत्मनिर्भर आर्थिक रूपले पेसागत रूपले आत्मनिर्भर नगर्ने क्या,
अनि नेपालको मिडियामा मूलत कर्पोरेट हाउसहरूले पत्रकारहरूको श्रम शोषण गरिरहेका छन्।
एकदम श्रम शोषण गरेका छन्, मानसिक शोषण गरेका छन्, एक किसिमको दास जस्तै बनाएर बसालिएको छ। जब मिडिया हाउसभित्र त्यो श्रमजीवी भित्र छिर्छ नि, अनि मिडियाको पोलिसी अनुसार मात्र उसले चाहिँ रिपोर्टिङ गर्नुपर्ने, फिल्डमा देखिएको रिपोर्टिङ पनि उसले लेख्न पाउँदैन, किनभने त्यो विज्ञापनसँग, त्यो चाहिँ पोलिटिकल इन्ट्रेस्टसँग, त्यो विभिन्न शक्ति केन्द्रहरूको इन्ट्रेस्टसँग जोडिन्छ। त्यस कारण कन्टेन्ट पनि निष्पक्ष छैन। बरु निष्पक्ष कन्टेन्ट र राष्ट्रियता, जनतन्त्र र जनजीविकाको विषयमा साना मिडियाहरू जो हिजो पञ्चायतकालमा पनि तपाईँको त्यस्तो निरङ्कुशताका विरुद्ध पनि कलम चलाए, जेल नेल भोगे, बहुदलको पिरियडमा पनि हेर्नुहुन्छ भने सानो लगानीका, तर उनीहरूले चाहिँ दुःखकै बिचबाट पनि जनताका एजेन्डा लेखेर उनीहरूले चाहिँ जनताको लोकतन्त्रका लागि, गणतन्त्रका लागि योगदान दिए। बरु ती मिडियाहरू चाहिँ बरु अहिले सङ्कटमा छन् हेर्नुहोस्। तर कर्पोरेटको रूपमा विकास भएका मिडिया मालिकहरू एकातिर राष्ट्रको जिम्मेदारिताको विषयमा होइन, समग्र जनजीविकाको विषयमा पनि उनीहरूले त्यहाँ एउटा आफ्नो बिजनेसको एङ्गलले मात्र हेरेर कन्टेन्ट तयार गरिन्छ र गर्न लगाइन्छ। यो हामीले देखेको र बुझेको कुरा छ। म आफै पनि व्यवसायिक मिडियामा काम गरेको एउटा श्रमजीवीको हिसाबले म यो भन्दैछु, मेरो अनुभव पनि छ होइन। त्यसकारण के हो भने मुख्य विषय चाहिँ केलाई बनाउने, सेवामूलक संस्था, सेवामूलक सेवा होइन, सेवामूलक उद्योग भनिसकेपछि होइन, मुख्य कुरा त राष्ट्रियता, जनतन्त्र र जनजीविका हुनुपर्ने ठाउँमा मैले अलिकति यो विषय जोड्न खोजेको।
ठिक छ, म पछि आउँछु। जस्तो
त्यसकारण चाहिँ त्यो अनुसारको नहुने, तर काम गर्ने श्रमजीवीहरूलाई चाहिँ त्यो खालको चाहिँ मूल्य नदिँदाखेरि अप्रिय घटनाहरू धेरै घटेका छन्। योभन्दा अगाडि पनि घटनाहरू देख्नुहुन्छ भने कति साथीहरू पलायन पनि हुनुभएको छ होइन। फेरि अर्को विकल्प पनि छैन हेर्नु, फेरि घुमफिरी त्यहीँ आउनुपर्ने, जानेको सिकेको बुझेको र एउटा चाहिँ राष्ट्रलाई यो कलमको क्षेत्रबाट योगदान दिउँ भन्ने साथीहरूको भावनामाथि र विवेकमाथि यहाँ चाहिँ किनबेच भइरहेछ। केही निश्चित चाहिँ मुठीभर मिडियाले किनबेच गरिरहेछन् श्रमजीवीहरूको चेतना, विवेक र क्षमतामाथि, र तर त्यसको मूल्य छैन।
हुन्छ सदस्य, जस्तो तपाईँ यो जुन विज्ञापनको बजार छ या जुन कारोबार हुन्छ, यो हिसाबले हाम्रो मिडियाहरूको सङ्ख्यात्मक हिसाबले अलिक धेरै छ। जति मिडियाहरू खुलेका छन्, सञ्चालनमा आएका छन्, त्यसको अनुभवमा, अनुमानमा नेपालको मिडियाको आर्थिक कारोबार व्यापार चाहिँ कमजोर छ भन्छौँ हामी। यत्र मिडियाहरू जति खुलेका छन्, यसको दीर्घ या यसको स्थायित्वमा चाहिँ तपाईँ कतिको विश्वस्त हुनुहुन्छ जति मिडियाहरू छन् अहिले, र तपाईँको अनुभव के छ? कति मिडियाहरू तपाईँले पनि देख्नुभयो होला, भोग्नुभयो होला, कति मिडियाहरू जन्मे, कति मिडियाहरू अकालमै मृत्युवरण गरे र हुनेवाला छ? तपाईँको एउटा चाहिँ यो आर्थिक पाटोबाट अलिकति बताइदिनुहोस् न मलाई।
यसो छ नानजी, यो कस्तो हुन्छ नि, चार्ल्स डार्विनको एउटा सिद्धान्त छ नि, सर्भाइभल फर फिटेस्ट भन्ने। यो प्रोफेसनली हेर्ने हो भने चाहिँ सर्भाइभल फर फिटेस्ट सिद्धान्तले एउटा हदसम्म काम गर्छ प्रोफेसनल फिल्डमा चाहिँ। जो फिट छ त्यो सर्भाइभ हुन्छ, त्यो हाम्रोमा पनि लागु हुन्छ, एभ्रिवेयर लागु हुन्छ, त्यो नेचरमा पनि लागु हुन्छ होइन, पुरै होल युनिभर्समै लागु हुन्छ। त्यो हाम्रोमा पनि लागु हुने भयो, मिडियामा पनि, एजेन्सीमा पनि। त्यही भएर एउटा त बिजनेसको हिसाबले कन्टेन्ट र रिडरसिप, भ्युवरसिप, लिसनरसिप जसको राम्रो छ त्यो अनुसारले बिजनेस पाउँछ प्रोफेसनल्ली है। अनि त्यो बिजनेसको आधारमा सर्भाइभ हुने भयो एउटा पार्ट, जुन चाहिँ तपाईँले भनेको क्वेसनसँग रिलेट छ। अर्को के हुन्छ भने यो सर्भाइभल फर फिटेस्ट भन्ने सिद्धान्त लागू नहुने मिडियाहरू पनि थुप्रै छ, जुन प्रोफेसनल्ली चाहिँ लिसनर, भ्युवरसिप अथवा रिडरसिप नभए पनि एउटा कुनै भेस्टेड इन्ट्रेस्टले खोलेको मिडियाहरू जसलाई यसले केही गर्दैन, अथवा जसको पिआरको आधारमा गभर्मेन्टदेखि लिएर प्राइभेट सेक्टरदेखि हरेक सेक्टरको चाहिँ यदि पहुँच छ भने त्यो पहुँचको आधारमा पाउने बिजनेस, जुन चाहिँ रिडरसिप, भ्युवरसिप र लिसनरसिपसँग मतलबै नगर्ने, त्यस्तो पनि धेरै छ नेपालमा। नेपाल जस्तो डेभलपिङ कन्ट्रीमा हुन्छ नि, यो संसारभरि पनि छ, अरू कन्ट्रीहरूमा पनि हेर्दा देखिन्छ। अब सिस्टम रन टाइपको एकदमै डेभलप कन्ट्रीहरूमा चाहिँ यस्तो कुरा कम हुन्छ, किनभने त्यहाँ प्रोफेसनलिजम बढी हाबी हुन्छ होइन, त्यहाँ चाहिँ सर्भाइभल फिटेस्ट एकदमै फ्याट्टै लागु हुन्छ, डार्विनको सिद्धान्त। हाम्रोमा चाहिँ दुइटै हुन्छ, त्यस्तो खाले पनि एउटा ग्रुप छ र विदाउट त्यो चाहिँ सिद्धान्त लागु हुने ग्रुप पनि छ। त्यही भएर त्यस्तोमा चाहिँ कस्तो हुन्छ भने इन्ट्रेस्ट नै, अब्जेक्टिभ नै फरक छ। त्यहाँ आउनुको, मिडिया खोल्नुको अब्जेक्टिभ जब फरक हुन्छ, जब त्यहाँ कुनै त्यहाँबाट कमाउनु छैन, त्यहाँबाट बिजनेस गरेर चाहिँ सस्टेन गर्नु छैन, त्यसको क्षेत्रको चाहिँ विकास गराउनु नै छैन होइन, एउटा फेसको लागि अथवा कुनै भेस्टेड इन्ट्रेस्ट राखेर मिडिया खोल्नेहरू पनि मसरुमिङ मिडियाहरू छ नि त, उनीहरूलाई चाहिँ यो बिजनेसले त्यति धेरै फरक पार्दैन भनेपछि त्यस्तो मिडियाहरू धेरै देख्छौँ हामी होइन। अब त्यसलाई हामी कसरी एनालिसिस गर्ने, त्यसलाई त प्रोफेसनली हामी एनालिसिस गर्नै सक्दैनौँ। फर्मुला अनुसार लाग्न थाल्यो भने त्यो त डुब्नु पर्ने, बन्द हुनुपर्ने। नेपालको कन्टेक्स्टमा अहिले हेर्ने भने धेरै मिडियाहरू देखिन्छ कुनै पनि सेक्टरमा, जस्तो कि रेडियो, टेलिभिजन अथवा अनलाइनदेखि लिएर मसरुमिङ अहिले जुन नयाँ नयाँ मिडियाहरू देखिन्छ, ट्रेडिसनल मिडियाहरू सबै हेर्ने हो भने पत्र पत्रिका, म्यागजिन, यति धेरै त चाहिने आवश्यकता होइन। जस्तो म आफै पनि जस्तो मन्त्रालयमा पहिला पहिला जस्तो विज्ञापन सङ्घमा एक्टिभली भएर चाहिँ सचिव, महासचिव अथवा अध्यक्ष भएर काम गर्दा, डिफ्रेन्ट समितिहरूमा काम गर्दाखेरि हामीले जस्तो विदेशका डिफ्रेन्ट मिडिया अथवा हामी जस्तो एडभर्टाइजिङ एसोसिएसनका मान्छेहरूसँग भेटघाट गर्दाखेरि अनि हाम्रै आफ्नै मन्त्रालय, तालुक मन्त्रालय, सञ्चार मन्त्रालयको विभिन्न समितिमा बसेर काम गर्दा पनि के देखिन्थ्यो भने पहिल्यैबाट, अहिले मात्रै होइन, पहिल्यैबाट यति धेरै मिडिया कम्पेयर टु रेडियोको कुरा गर्ने हो भने हाम्रो पपुलेसन र चाहिँ एरियाको हिसाबले संसारमा कुनै यति धेरै यति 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 डेन्स भएको कुनै कन्ट्री नै छैन, यति धेरै रेडियो मिडिया छ हामीसँग। अथवा पत्र पत्रिका सबै गर्ने हो भने हजारौँ छन्, त्यति अरू देशमा छैनन्। अरू देशका मान्छेहरूलाई भन्यो भने हामीले धेरै घटाएर कि, फर इक्जाम्पल हामीसँग रेडियो रजिस्टर भएको रेडियो तपाईँले अहिले कति भन्नुभयो, अब कति होइन, रेडियो एफएम
116 116
टेलिभिजनको चाहिँ
स्टेसनहरू त्यो त झन्डै 500-600को एराउन्डमा त होला कम्तीमा पनि, त्यति छ भनेर यदि 1100 रजिस्टर 1170, तर सबै एकदम अपरेसनमै आएको त 600 समथिङ मात्रै छ होला जस्तो लाग्छ हामीलाई चाहिँ होइन।
ए टेलिभिजन ए 1127 फेरि मात्रै हो। ठिक हो, ठिक।
अब त्यो र अपरेसनमा आएको कुरा गर्ने हो भने 600 प्लस रेडियो छ भनेर कसैलाई भन्यो भने त लाजै हुन्छ। विदेशतिर जाँदाखेरि विदेशी हाम्रै जस्तो सिमिलरमा हामीले त्योभन्दा धेरै कम के घटाएर 1/3 भन्दाखेरि पनि आत्तिन्छन्।
यति सानो देश छ,
600 अपरेसनमा भइरहेको ठाउँमा 150-200 छ हामीसँग भन्यौँ भने पनि त्यत्रो हुन्छ, त्यत्रो पनि सस्टेन गर्छ।
तर सबै मिडियाहरू सञ्चालनमै छन्, टिकिरहे जस्तो पनि देखिँदैन। कसरी सञ्चालन या टिकिरह होला? तपाईँको चाहिँ अनुभवमा के छ?
त्यही भएर मैले अघि भने नि, एउटा त चार्ल्स डार्विनको सिद्धान्त यहाँ फेल खान्छ होइन, होइन, सर्भाइभल अफ फिटेस्टै हुँदैन यहाँ। प्रोफेसनली जुन चाहिँ सबै हिसाब किताब गर्न थाल्यो भने त त्यो देखिँदैन। अर्को भनेको हुनसक्छ कति भेस्टेड इन्ट्रेस्टमा डिफ्रेन्ट इन्ट्रेस्टहरू पनि आएको हुनसक्छ, उसलाई बिजनेस भाइबल चाहिँदैन।
जस्तो तपाईँको विज्ञापन लिनमा पनि मिडियाहरूको सबभन्दा ठुलो आम्दानीको स्रोत, इन्कम स्रोत भनेको रेभेन्यू भनेको त एड नै हो।
ट्रु।
तर यो एड लिन पनि तपाईँहरूमा पनि अस्वस्थ प्रतिस्पर्धा गर्ने, कमिसन खुवाउनु पर्ने, यो बडा ठुलो विडम्बना छ। तपाईँको इन्डस्ट्री या तपाईँको व्यवसायलाई चाहिँ शुद्धिकरण गर्नु पर्दैन?
यसो छ नारायणजी, तपाईँले भन्नुभएको कस्तो छ भने एउटा प्रोफेसनली गर्ने हो भने तपाईँको कुराहरू कति कुराहरू मिल्दैन। प्रोफेसनली गर्ने एजेन्सीहरूमा चाहिँ, प्रोफेसनल रन एजेन्सीमा कस्तो हुन्छ भने क्रिएटिभिटी, जस्तो हामीले के भन्छौँ भन्दा नि कुनै पनि कम्युनिकेसन, जस्तो कुनै पनि वस्तु र सेवाको प्रमोट गर्नको लागि जे बनाइन्छ नि, what to communicate चाहिँ त्यति इम्पोर्टेन्ट हुँदैन भन्छौँ कि हामी, तर त्यसलाई how to communicate चाहिँ भयङ्कर इम्पोर्टेन्ट हुन्छ भन्छौँ। अब के दिने भन्दा पनि कसरी दिने, कसरी प्रमोट गर्ने त कुनै पनि वस्तु तथा सेवाको, त्यसमा यदि प्रोफेसनल ह्यान्डहरू यदि लागेर राम्रोसँग बनाउने हो भने चाहिँ यसो कमिसन समिसनको चक्करै हुँदैन त्यसमा। के भन्दा त्यहाँ क्रिएटिभिटी हेर्छ, त्यहाँ कन्सेप्ट हेर्छ, होइन, how to communicate भन्ने कुरा हेर्छ क्लाइन्टले, अनि त्यो कुरामा कन्भिन्स भएर विदाउट कमिसन अथवा जुन छ कुनै पनि विकृति नभइकनै एकदमै राम्रोसँग प्रोफेसनल्ली चाहिँ त्यसलाई चाहिँ त्यो क्याम्पेनहरू रन हुन्छ, त्यो अनुसारले क्लाइन्टले पनि बेनिफिट पाउँछ, उसले पनि रिटर्न पाउँछ इन्भेस्टमेन्टको, होइन, अनि त्यो अनुसारले चल्छ एक हिसाबले। अब तपाईँले भने जस्तै कुन ठाउँमा भने जुन ठाउँमा क्रिएटिभिटीको इम्पोर्टेन्स हुँदैन, जुन ठाउँमा तपाईँको चाहिँ यो युनिभर्सिटीमा पढेको कुराहरू पनि लागु हुँदैन, कति ठाउँमा के पनि हुनसक्छ भने तपाईँ भने जस्तै कमिसन अथवा चाहिँ ब्राइब घुसहरू हुने अथवा एकदमै चिनेको आधारमा क्रिएटिभिटी भन्दा पनि कन्सेप्ट क्रिएटिभिटी क्याम्पेन राम्रो छ भन्ने कुरा भन्दा पनि चिनेको नजिकको होइन अथवा चाहिँ केही फाइदा बेनिफिटहरू छ भने त्यस्तो एजेन्सीहरूलाई दिने कुनै ठाउँमा हुनसक्छ, तर त्यो चाहिँ प्रोफेसनल भन्दा फरक कुरा भयो।
सन्तोषजी, जस्तो आजका दिनमा कुरा गरिरहँदाखेरि खास कोभिड-19 पछाडिको जुन सङ्कटको अवस्थामा या पहिला पनि विज्ञापनदाताहरू या क्लाइन्टहरूको चाहिँ मुड र प्राथमिकता के छ अहिले चाहिँ के छ? अहिले तपाईँलाई जुन क्लाइन्टहरू हुनुहुन्छ, विज्ञापनदाताहरू हुनुहुन्छ, कस्ता प्राथमिकता या कस्ता मिडियामा जाने या जाने कि नजाने, गए कसरी जाने भन्ने आजको मुड के छ विज्ञापनदाताहरूको?
यस्तो छ, कोभिड पछि चाहिँ हुन त अब यो डिजिटल मिडिया मसरुमिङ अथवा चाहिँ एकदम इन्क्रिजिङ ट्रेन्डमा भएको अलि वर्षदेखि नै हो, प्राइमेरी मिडियाको रूपमा लिन थालेको। ट्रेडिसनल मिडियाहरू रेडियो, टेलिभिजन, पत्रिका जति पनि छन्, यो ट्रेडिसनल मिडियाहरूबाट बिस्तारै त्यसको चाहिँ डिक्रिजिङ ट्रेन्डमा गएर अनि यो डिजिटल मिडियाको इन्क्रिजिङ ट्रेन्डमा भएको हामी नेपालमा पनि 4-5 वर्ष भइसकेको छ, होइन। अझै डेभलप कन्ट्रीमा धेरै अगाडि, अझै अगाडि हो। जस्तो अब हामीले कुरा गर्ने हो भने 2020मै चाहिँ त्योभन्दा अगाडिकै कुरा गर्दा पनि चाइना त डिजिटल मिडियामा धेरै अगाडिदेखि नम्बर 1 मिडियाको रूपमा लिइसकेको हो, आइसकेको हो। अब इन्डिया पनि त्यो अनुसारले डिजिटल मिडिया एकदमै चाहिँ बढी भनौँ न इन्फ्लुएन्स गर्ने र डिजिटल मिडियालाई मेन मिडियाको रूपमा लिन थालिसकेको छ भने हामी दुईवटा कन्ट्रीको बिचको हामी कुरा गर्ने हो भने अहिले पनि नम्बर 1 मिडिया त होइन डिजिटल मिडिया, तर इन्क्रिजिङ रेट एकदम राम्रो छ। र कोभिडले त झन् के गर्यो भन्दा एभ्रिथिङ डिजिटल, किन सोसियल डिस्टेन्सिङको कुरा आयो यहाँ त, होइन, भर्चुअल कुरा हुन थालिसक्यो हरेक कुराहरू भने अब चाहिँ कोभिड पछि, कोभिड हुनुभन्दा अगाडि पनि यसको इन्क्रिजिङ ट्रेन्डमा थियो डिजिटल मिडिया, डिजिटल एडभर्टाइजिङहरू, होइन। अब त झन् बढी इम्पोर्टेन्स बढ्यो कि झन् चाँडै बढ्यो। 5 वर्षपछि अझ यो लेभलमा आउँथ्यो होला। अब चाहिँ के भन्दा तपाईँले भने जस्तै क्लाइन्टहरू के मुडमा छ भन्दा डिजिटल्ली एग्रेसिभ हुने, होइन, डिजिटल एडभर्टाइजिङमा चाहिँ एकदमै बढी इन्भेस्ट गर्ने, डिजिटल मिडियामा बढी इन्भेस्ट गर्ने, अहिले अरू ट्रेडिसनल मिडियाहरूलाई घटाउने बजेट अथवा त्यसमा चाहिँ धेरै इन्भेस्ट नगर्ने, त्यो ट्रेन्ड चाहिँ देखिन्छ। त्यही भएर अपर्च्युनिटी एउटा चाहिँ डिजिटल मिडिया, डिजिटल एडभर्टाइजिङको अपर्च्युनिटी चाहिँ फेरि बढाएको छ।
जस्तो जनबहादुरजी, मिडियामा तुलनात्मक रूपले अरू क्षेत्रहरूभन्दा आर्थिक लगानीबाट पाउने मुनाफाको चाहिँ अलिक कम छ, तैपनि यहाँ मिडियामा धेरै लगानीकर्ताको आकर्षण छ। कतिपयले चाहिँ मिडियामा कालो धन पनि प्रयोग भएको कुराहरू सुन्नमा आइन्छ। तपाईँको विश्लेषणमा चाहिँ के छ? नेपालको मिडियामा कालो धनको प्रयोग छ कि छैन, कहाँ कहाँ छ बताइदिनुहोस् न अलिकति। किन लगानीकर्ताहरू मिडियामा आउन चाहन्छ, किन लगानी घाटे खाएर पनि मिडिया चलाउन चाहन्छ, तपाईँको विश्लेषण के छ?
अब यस्तो छ, अघि सन्तोषजीले पनि भन्नुभयो जस्तै व्यावसायिक एउटा नीति अथवा अन्तर्राष्ट्रिय सिद्धान्त अनुरूप पनि छैन जो कुरा गर्नुभयो नि, यसभित्र पनि के बुझिन्छ भने यो व्यावसायिक भन्ने भनिए पनि यसमा अनसिनमा धेरै अरू इन्ट्रेस्टहरू छन्। जस्तै मिडिया हो होइन, यसमा पोलिटिकल इन्ट्रेस्ट पनि हुन्छ, व्यावसायिक इन्ट्रेस्ट पनि हुन्छ, अरू अन्य शक्ति केन्द्रहरूका इन्ट्रेस्टहरू पनि हुन्छन् र स्वयं व्यवसायको पनि आफ्नो छुट्टै इन्ट्रेस्ट हुन्छ। जुन इन्ट्रेस्ट त्यहाँ प्रबन्ध पत्र बनाउँदाखेरि दर्ता गर्दाखेरि नीतिगत कुरा खुलाइदिए हुन्छ, अरू सबै इन्ट्रेस्ट खुलाउन जरुरी छैन होइन। किनभने नेपालको नीति नै यस्तो छ कि होइन, मिडियालाई कसरी व्यवस्थित गर्ने, कसरी नियमन गर्ने होइन, कसरी दर्ता गर्ने र कसरी यसलाई चाहिँ राज्यको नियमनभित्र ल्याउने भन्ने स्पष्ट नीति नै छैन। तपाईँले स्पष्ट भनिदिउँ, मिडिया हाउसमा काम गर्ने श्रमजीवीको विषयमा अहिले पनि हामीले कुरा गऱ्यौँ, नपाएपछि न्याय माग्ने निकाय भनेको प्रेस रजिस्ट्रार हो।
प्रेस रजिस्ट्रारमा त्यो पीडितले निवेदन दिन्छ, तर त्यो निकायले चाहिँ छलफलका लागि दुइटैलाई बोलाउँछ र छलफलबाट पनि यदि सञ्चार गृह अथवा चाहिँ व्यवस्थापनले कमजोरी गरेको अथवा नदिएको ठहरीमा 1000 रुपियाँ जरिमाना बाहेक अरू कुनै पनि कानुनी व्यवस्था छैन। मैले यति कुरा किन भनिरहेको छु भने,
अनि नेपालको मिडियामा कालो धनको प्रयोग छैन तपाईँ ठ्याक्कै भनिदिनुहोस् न।
अब मैले यति भने जब कानुनी रूपमा स्पष्ट नगर्ने, त्यसलाई नियमन गर्ने विषयमा विधि व्यवस्था नहुनु भनेको के हो भने यो तलदेखि माथिसम्म सबै मिलेर यो क्षेत्रमा अलिकति छुट के होइन, अपारदर्शी हुनका निम्ति छुट,
भनेपछि नेपालको मिडियामा पेसाभन्दा पनि, नेपालको मिडियामा पेसाभन्दा पनि धन्दा बढी भयो।
धन्दा बढी भयो र त्यसको पारदर्शिताका लागि कोही बुझाउन जरुरी पनि छैन, कानुनले त्यो मान्दैन।
तपाईँ त नेपाल पत्रकार महासङ्घ केन्द्रीय सदस्य हुनुहुन्छ। यो संस्थाले नेपालको पत्रकारितालाई शुद्धिकरण गर्ने, व्यावसायिकीकरण गर्ने या पत्रकारको हकहितको लागि गर्ने कुनै काम गरे त देखिँदैन। तपाईँहरू केन्द्रीय सदस्य हुनुको नाता तपाईँहरूको महासङ्घको अस्तित्व नै खोइ त भने आम पत्रकारले के पाए पत्रकार महासङ्घबाट?
होइन, तपाईँलाई स्पष्ट भनौँ ल, पत्रकार महासङ्घले गरेका कुरा केही नीतिगत चाहिँ प्रयत्नका कुराहरू म हजुरहरूलाई पेस गर्छु, जुन कुरा राज्यले अहिले पनि त्यसलाई एड्रेस गरेको पाइँदैन।
अन्तमा बताइदिन्छु मलाई।
जस्तै योभन्दा अलि अगाडि चाहिँ तपाईँको मुलुकी संहितामा जसरी फोटो खिच्नुभन्दा अगाडि अनुमति लिने विषयदेखि लिएर त्यो विषय अलिकति बढी चर्चित भएको हुँदा मैले अलिक पोइन्टेड गरेँ, त्योदेखि लिएर त्यहाँ अन्य कतिपय प्रावधानहरू जो चाहिँ प्रेस स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रतालाई निषेध गर्छ, त्यसलाई नियन्त्रण गर्छ, यो कुरालाई चाहिँ हटाउनु पर्छ। बरु यदि तिमी यो मिडियालाई व्यवस्थित गर्छौ भने यसभित्रको लगानीको पारदर्शिताको विषयमा, यसको दीर्घकालीन भविष्य र आत्मनिर्भर बनाउने हिसाबको नीति त राज्यले बनाउनु पर्यो नि त सरकारले, तर नियन्त्रण गर्ने मात्रै बनाउँछ।
होइन, पत्रकार महासङ्घको तपाईँहरू नेताहरू, तपाईँहरूको पत्रकार महासङ्घप्रति आम पत्रकारको त्यति भरोसै छैन।
सुन्नु न,
नेपालको मेन स्ट्रिममा काम गर्ने पत्रकारहरू लगभग 10-20% त अहिले पनि सदस्यता नलिएर बसिरहेको अवस्था छ। तपाईँहरू पनि राज्यका विभिन्न निकायसँग तपाईँको नेतृत्वहरू, पत्रकार महासङ्घको नेतृत्वहरू पनि राज्यको निकायसँग या ठुला मिडियाहरूसँग जुझ्न या आम पत्रकारको हकहितको लागि चाहिँ लड्न र व्यवहारिक हिसाबले उनीहरूको आम पत्रकारहरूको चाहिँ पक्षमा त कुनै परिणाम त ल्याएन नि त। यथार्थ यो हो नि त फेरि।
अब यस्तो यो नेपालको इतिहासमै पहिलोचोटि होइन श्रमजीवीको विषयमा पत्रकार महासङ्घले मौलिक ढङ्गले आन्दोलन र बहस थालेको यो पहिलोचोटि नै हो। योभन्दा अगाडि आंशिक रूपमा हुन्थ्यो, तर एउटा संयोग पनि कस्तो भयो भने कोभिडले धेरै साथीहरू पनि प्रभावित हुँदाखेरि यतिखेर महासङ्घ सडकमै आएर होइन श्रमजीवीको पेसागत सुरक्षाको मुद्दा, एकसूत्री मुद्दा लिएर सडकमा आएको यो पत्रकार महासङ्घको इतिहासमै पहिलोचोटि हो। योभन्दा अगाडि प्रेस स्वतन्त्रताको, लोकतन्त्रको होइन अभिव्यक्ति स्वतन्त्रताको आन्दोलन चाहिँ हुन्थे, तर पेसागत सुरक्षाको, श्रमजीवीको पेसागत सुरक्षाका लागि महासङ्घ पहिलोचोटि सडकमा आएको इतिहासमा पहिलोचोटि नै हो र मौलिक आन्दोलनको रूपमा यसलाई अगाडि बढायो।
हुन्छ।
एक दोस्रो कुरो के हो भने कानुनी रूपमा जहाँ तपाईँको यो पेसाको नाममा हुने अपारदर्शीकरण, सिनभन्दा भित्र लुकेर हुने अनैतिक कामहरूलाई व्यवस्थित गर्नका निम्ति पनि हामीले मस्यौदा बनाएर सरकारलाई दिएका छौँ। यो पेसा सम्मानित पेसाको रूपमा, पारदर्शी पेसाको रूपमा, मर्यादित पेसाको रूपमा, तिनवटा कुरामा चाहिँ यसलाई चाहिँ स्थापना के अरे यसलाई संस्थागत गरौँ।
भनेपछि नेपालको मिडियामा रहेको कालो धन या गलत भने पत्रकारितालाई मर्यादित गर्ने कुरामा राज्य नै तत्परता देखाइरहेको छैन।
राज्यले किन देखाउँदैन भने जब मिडिया कमजोर हुन्छ, जब मिडिया यस्तो भयो भने उसले पनि त मनपरी गर्न पायो नि त राज्यले।
हुन्छ, म सन्तोषजीका अन्तमा आउन चाहन्छु। जस्तो तपाईँको चाहिँ सुझाव र विश्लेषण के छ नेपालको मिडियाहरूलाई, अलिकति बताइदिनुहोस् अन्तमा।
यसो छ, जस्तो मोस्ट अफ the मिडियाको मेन सोर्स अफ इन्कम चाहिँ विज्ञापनै हो। जस्तो पेपर मिडियामा चाहिँ, प्रिन्ट मिडियामा चाहिँ केही हदसम्म थोरै एमाउन्ट चाहिँ सेल्स सब्सक्रिप्सनबाट पनि अलिकति आउँछ, तर त्यो धेरै कम पर्सेन्टेज हुन्छ। त्यो पेपरको कस्ट पनि उठ्दैन त्यो एमआरपीले होइन, जति पैसामा किन्न पाइन्छ। तर मोस्टली चाहिँ अन एन एभरेज भन्दाखेरि सरकारी मिडिया बाहेक, सरकारी त सरकारकै डोनेसनबाट, सरकारको बजेटबाट पनि चल्ला, प्राइभेट सेक्टरको सबै मिडियाहरू त विज्ञापनबाटै बच्ने हो। त्यो भएर विज्ञापन नै मेन सोर्स अफ इन्कम भएको हुनाले विज्ञापनको बजार जबसम्म बढ्दैन तबसम्म मिडिया पनि धेरै सस्टेन हुनलाई अथवा मिडियामा लगानी गरेर त्यो बढी रिटर्न लिनको लागि अथवा धेरैभन्दा धेरै मिडिया फ्लोरिस हुनको लागि त्यो इन्भाइरोमेन्ट बन्दैन। मैले अघि नै सुरुमा भनेको थिएँ, विज्ञापनको बजार नेपालमा 10 देखि 15% हरेक वर्ष वृद्धि भइरहेकै हो। जस्तो अहिले पेन्डेमिक यो कोभिड-19को सिचुएसनमा चाहिँ डिजिटल मिडिया चाहिँ केही ग्रो भएको देखिन्छ भने ट्रेडिसनल मिडियाहरू खुम्चिएको देखिन्छ। अब के गर्नुपर्छ भन्दाखेरि चाहिँ जस्तो हामीले बिस्तारै जस्तो पोलिटिकलदेखि लिएर पोलिटिकल स्टेबिलिटीदेखि लिएर देशको समग्र अर्थतन्त्रको विकासदेखि लिएर यो सबै कुरासँग चाहिँ विज्ञापनको बजार पनि डिपेन्ड भएको हुन्छ क्या। जबसम्म तपाईँको इन्डस्ट्री अथवा व्यापार बिजनेस हुन्छ नि, अर्थतन्त्र चलायमान हुँदैन अथवा वृद्धि हुँदैन तबसम्म जोखिमपूर्ण हुन्छ अथवा तबसम्म हाम्रो विज्ञापन बजार बढ्दैन।
तबसम्म मिडियामा थप लगानी गरेर जोखिमपूर्ण देख्नुहुन्छ अन्तमा।
विज्ञापन बजार नबढिकन मिडियाले खाने जुन केक छ त्यो साइज त बढ्नु पऱ्यो, त्यो गरे बढेपछि फिडिङ गर्ने क्षेत्र त राम्रो हुनु पऱ्यो नि, त्यो पछि बल्ल पो त्यहाँ बस्न सक्छ होला, बेस गरेर बल्ल मिडियाहरू फ्लोरिस हुनसक्छ। त्यो भएर त्यो समग्र अर्थतन्त्र अथवा देशको विकास होइन, यो पोलिटिक्स अथवा स्टेबल गभर्मेन्ट, यो धेरै कुराहरूले चाहिँ म्याटर गर्न सक्छ।
हुन्छ, कार्यक्रममा आइदिनु भयो, महत्त्वपूर्ण सुझाव दिनुभयो, तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
धन्यवाद तपाईँहरूलाई।
आदरणीय दर्शकवृन्द, आज यो कार्यक्रम यही सकिन्छ। कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। कार्यक्रमबाट म प्रस्तुता नारायण तिवारी पनि बिदा चाहन्छु। नमस्कार।